Go back India! Go back India! Go back India! Go back India! हाम्रो हो, हाम्रो हो। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
क्याम्पस अगाडि यो विरोध सभा गर्दैछौँ। यहाँ नरेन्द्र मोदीको पुतला पनि जलाएका छौँ। यो हाम्रो देशको सीमा मिच्ने भारतीय विस्तारवादका विरुद्धको कडा चेतावनी दिन चाहन्छ, कडा चेतावनी हो। हामी यो कुरा सच्याइएन भने, यो कुरा तत्काल सचिएन भने हामी कडाभन्दा कडा आन्दोलन जान बाध्य हुनेछौँ। आज देशका सम्पूर्ण प्रगतिशील विद्यार्थीहरू, सम्पूर्ण राष्ट्रप्रेम राष्ट्रभक्ति विद्यार्थीहरू, देशप्रेमी विद्यार्थीहरू आन्दोलित छन्। यो आन्दोलनमा समग्र आम नेपाली जनसमुदायलाई यो आन्दोलनमा ऐक्यबद्ध जनाउन हामी हार्दिक अपिल गर्न चाहन्छौँ। सच्याइयोस्, यो नक्सा बदलियोस्, भारत सरकारसँग पहल गरियोस्, होइन भने हामी कडाको भन्दा कडा आन्दोलन सार्वजनिक गरेर अगाडि बढ्न तयार छौँ। होइन भने हामी
देशभरि नै व्यापक रूपमा विरोध कार्यक्रम गरेर आएको छ। विरोध कार्यक्रमहरू हामीले को सिलसिलामा हिजो नेपालगञ्जको बीपी चोकमा विरोध कार्यक्रम गऱ्यौँ र आज त्यसै अनुसार यो बागेश्वरी क्याम्पसको अगाडि हामीले आज भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहनको कार्यक्रम समापन गरेका छौँ र हामी यो आन्दोलनबाट खबरदारी गर्न चाहन्छौँ। पर्यटन मन्त्रालय, परराष्ट्र मन्त्रालय, भारत सरकारलाई के हामी खबरदारी गर्न चाहन्छौँ भने हामी शान्तिपूर्ण, शान्ति चाहेको, विश्वमा शान्ति चाहेको देश हो, गौतम बुद्ध जन्मेको देश हो। हामी पञ्चशीलको सिद्धान्तमा आधारित रहेर हामी आफ्नो छिमेकीहरूसँग मित्रवत व्यवहार राख्न चाहन्छौँ। तर हामीलाई हेप्पिन खोजियो, हाम्रो कमजोरी, हामीलाई कमजोर ठानियो भनेपछि हाम्रा देशका युवाहरू, विद्यार्थीहरू सिमानामा गएर खुन बगाउनका निम्ति पनि तयार रहेको छ नि हामी चेतावनी दिन चाहन्छौँ। र यसै आन्दोलनबाट म भारत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, भारतीय राजदूतावासको ध्यान आकर्षण गराउन चाहन्छौँ। छिटोभन्दा छिटो शीघ्र रूपमा जुन हाम्रो क्षेत्रलाई आफ्नो नक्सामा समेटेर देखाइएको छ त्यसलाई सच्याइयोस्।
भारतीय विस्तारवाद मुर्दाबाद। कालापानी लिपुलेख हाम्रो हो, हाम्रो।
पाइँदैन, पाइँदैन, पाइँदैन।
Go back India! Narendra Modi मुर्दाबाद! मुर्दाबाद! विस्तारवादी मुर्दाबाद! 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 विस्तारवादी मुर्दाबाद! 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 सीमा मिच्न पाइँदैन! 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 नरेन्द्र मोदी मुर्दाबाद! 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 विस्तारवादी मुर्दाबाद! मुर्दाबाद! मुर्दाबाद!
पाइँदैन। यस्ता छिमेकी चाहिँदैन। मोदी सरकार कुरी कुरी।
मोदी देशको पटक पटक बिउ खोज्दै चुरी खोज्दै आइरहेको अवस्था छ। तसर्थ अब हामी नेपाली विद्यार्थीहरूले देखाएको जुन बलिदान, जुन रगत अझै हाम्रो नसा नसामा तानिदिएको छ। जमिनमा नेपालको भूमिमा छाती थाप्न तयार हुनेछौँ। सम्झोस्, खबरदार, हटाइँदैन। अवस्थामा सङ्घर्षमय कार्यक्रमहरू एकजुट
क्रममा आज हामी बाँके नेपालगञ्जमा विद्यार्थी, सम्पूर्ण न्यायप्रेमी प्रगतिशील विद्यार्थी तथा युवाहरू एकत्र भएर हामीले भारत सरकारप्रति खबरदारी गर्न चाहन्छौँ। यो देश हाम्रो कहिले गुलाम नभएको देश आज जुन ढङ्गले यसलाई यावत त्यो नाममा छिमेकी देशहरूले जसरी आफ्नो हाम्रो देशको माथि गिद्धे नजर राखिरहेका छन्, त्यसका प्रति हामीले खबरदारी गर्दै आज हामी सम्पूर्ण युवा विद्यार्थीहरू आफ्नो कामलाई आफ्नो ठाउँमा थाती राखेर राष्ट्रिय स्वाधीनताको लडाइँमा उत्रिनका निम्ति हामी लाग्नुपर्ने आवश्यकता देखिएको छ। हो, त्यही क्रममा आज हामी आफ्नो हरेक कामलाई थाती राखेर हामी यो स्वाधीनताको लडाइँ, यो स्वाधीनतामाथि आँच आउने प्रति खबरदारी गर्दै हामी सडकमा उत्रेका छौँ। आज अनुराग सुब्बीले भारतीय राजदूतावास अगाडि धरना कार्यक्रम राखेको छ। सम्पूर्ण नेपाली जनता आज सडकमा आफ्नो नेपाल आमालाई बचाउनका निम्ति हामी उत्रिनुपर्ने आवश्यकता छ। त्यसकारणले यस्तो कार्यक्रमलाई अझ सदा सहयोग मिलिराखोस् भन्ने आशा राख्दै म आफ्नो दुई मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जे ढङ्गले त्यसलाई सार्वजनिक गरेको छ त्यसका विरोधमा बाँकेका युवाहरू मात्रै होइन, सिङ्गो देशका युवाहरू यति बेला विरोध गरिरहेका छन्। हामी अनुरोध गर्न चाहन्छौँ भारतलाई, एउटा छिमेकीले अर्को छिमेकीलाई त्यो खाले व्यवहार गर्नु हुँदैन। भारतले अन्य राष्ट्रबाट आफ्नो छिमेकीलाई कस्तो खाले व्यवहार गर्नुपर्छ भन्ने कुराहरू सिक्न पनि हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ। सँगसँगै भारतले जे ढङ्गले आज नेपालका 26वटा तराईका 26वटा जिल्लामध्ये 23वटा जिल्लामा जसरी तपाईँको सीमा मिचेको छ, 60,000 हेक्टरभन्दा बढी जमिन आज पनि भारतको कब्जामा छ। आज पनि बाँकेमा बस्ने हामी बाँके बासिन्दाहरू सानो पानी पर्ने बित्तिकै आज हामी डुबाउनु पर्छौँ। त्यो कसो कारणले गर्दा भन्दाखेरि त्यो भारतको कारणले गर्दा। अन्तर्राष्ट्रिय कानुन अनुसार पनि प्राकृतिक बहाव रोक्नका निम्ति 8 किलोमिटर परसम्ममा यदि भारतले कुनै संरचना बनाउनु पर्दा त्यो सहमति लिनुपर्छ। तर भारतले नेपालसँग कुनै पनि सहमति नलिकन जे ढङ्गले अहिले सीमामा बाटो बनाइरहेको छ, त्यो बाटो होइन, त्यो बाँध हो। 10 फिट अग्लो कहीँ बाटो हुँदैन, त्यो बाँध नै हो। र आज पनि हामी बाँकेमा बस्ने साथीहरू अलिकति पानी पर्दा हाम्रो बजारमा पानी धेरै जम्मा हुने, हाम्रो बोर्डर साइडमा रहेका वडाहरू गाउँहरू डुब्ने कारण के हो भन्दाखेरि त्यो बाँधको कारण हो। र सँगसँगै लक्ष्मणपुर बाँध आज जे ढङ्गले बनाएको छ, आज राप्तीपारीका बस्ने बासिन्दाहरू, त्यहाँको जनसमुदायहरू 1 लाखभन्दा बढी जनसङ्ख्या रहेको राप्तीपारी र बुहारीको हिर्मिनामा प्रत्येक वर्ष बाढीको वर्षा आउने बित्तिकै यो बाढीले मानवीय क्षति हुन्छ कि भन्ने सतर्कता साथ हामी बस्नुपर्ने स्थिति छ। त्यो कसो कारणले गर्दा भन्दा त्यो भारतको कारणले गर्दाखेरि 1 लाख जनसङ्ख्या भएको राप्तीपारी र 10,000 जनसङ्ख्या भएको राप्तीपारीको भोलियाको आज हामी त्यो हालत देख्दैछौँ। प्रत्येक ठाउँमा आज तपाईँ सुस्ता गएर हेर्नुहोस्, लिपुलेक मात्र नहेर्नुहोस्। लिपुलेकमा आज साँच्चीकै हामीसँग मान्छे बस्नु हुँदैन, तर सुस्तामा गएर हेर्नुहोस् त, सुस्ताको आज हालत के छ? आफ्नो जमिन हो, मेरो जमिन हो, लाल पूर्जा छ भनेर देखाउँदा पनि कहीँ त्यसको सुनवाई भइरहेको छैन। मात्रै होइन कि हामी भोलि सीमामा गएर हाम्रो सीमा रक्षा गर्न हामी तयार छौँ, त्यसका लागि हामी मर्न पनि तयार छौँ भन्ने कुरा म यही राख्दै आफ्नो दुई शब्द यहाँ गर्छ।